नमस्कार। आज म तपाईहरु समक्ष एकजना साधुले गाेहीको बच्चाबाट कसरी शिक्षा प्राप्त गरे भन्ने सन्दर्भलाई लिएर एउटा कथा भन्न गइरहेको छु। सायद तपाईहरुलाई यो कथा मन पर्नेछ, सुनिदिनु हुनेछ भन्ने म आशा पनि राख्दछु। कुनै समयको कुरा हो, एकजना साधुलाई एउटा प्रवचनको लागि निमन्त्रणा गरिएको रहेछ। उनी त्यस प्रवचनमा एउटा खोलाको बाटो हुँदै जानुपर्ने रहेछ। जब उनी खोलाको किनारमा आइपुगे, उनले एउटा दृश्य देखे। त्यस दृश्यलाई देखेर उनी टक्क उभिएर हेरे। त्यहाँ तीनवटा गाेहीको अन्डा हल्लिरहेको थियो। उनी अचम्ममा परे, किन अन्डा हल्लिरहेको भनेर उनी नजिकमा गएर अझ नियाले। उनले नियाल्दै थिए, एकैछिनमा एउटा अन्डालाई फुटाएर एउटा गाेहीको बच्चा निस्कियो र दौडिएर खोलामा हाम फाल्यो। तब साधुले थाहा पाए कि बच्चा निस्कन अन्डा हल्लिएको रहेछ, बच्चाहरूले सङ्घर्ष गरिरहेको रहेछन् भित्र, त्यसैले यो अन्डा चाहिँ हल्लिएको रहेछ भन्ने उनले थाहा पाए। त्यसै गरी अर्को अन्डाबाट बच्चा निस्कन सङ्घर्ष गर्दै थियो। साधुले अन्डाको माथिबाट सानो प्वाल बनाइदिए। जब उनले प्वाल बनाएर मुख खोलिदिए, बच्चा सजिलै निस्कियो। बच्चा सजिलै त निस्कियो, तर त्यो बच्चा पहिलाको जति फुर्तिलो थिएन। ऊ अलि बिस्तारै हिँडेर खोलामा गयो। फेरि अर्को अन्डाबाट बच्चा निस्किन खोज्यो। त्यसरी नै सङ्घर्ष गर्दै थियो। साधुसँग समय पनि थिएन। उनले सोचे कि यो अन्डालाई पुरै फुटाइदिउँ, जसबाट बच्चा निस्किन सजिलो होस् भनेर फुटाइदिए। उनले अन्डा त फुटाइदिए, त्यसबाट बच्चा पनि निस्कियो, तर त्यो बच्चा हिँड्न सकेन। साधु अचम्ममा परे। ओहो, पहिलो बच्चा दौडन सक्यो, दोस्रो बच्चा दौडिन सकेन, हिँड्न मात्रै सक्यो, तेस्रो बच्चा हिँड्न पनि सकेन। यसलाई देखेर साधु सोचमग्न भए। कतै यसको कारण म आफै त होइन भनेर उनले सोचे। एकछिन सोचिरहे र पछि उनले निष्कर्ष निकाले, पक्कै हो, किनकि पहिलो बच्चाले आफै सङ्घर्ष गरेको थियो, दौडिन सक्यो। दोस्रोलाई मैले थोरै मुख बनाइदिएको थिएँ, ऊ हिँड्यो। अनि तेस्रोलाई म आफैले बाहिर निकालेँ, ऊ हिँड्न पनि सकेन। यसबाट उनले ठुलो शिक्षा पाए र उनी जुन ठाउँमा जानुपर्ने थियो त्यताको बाटो तताए। प्रवचनमा जब पुग्नुभयो, त्यहाँ उनको प्रवचन गर्ने जब पालो आयो, प्रवचनको क्रममा त्यो गाेहीको बच्चाले दिएको शिक्षालाई पनि उनले विश्लेषण गरेर त्यो प्रवचनमा सुनाए। हेर्नुहोस् भक्तजनहरू हो, जसले जीवनमा आफै सङ्घर्ष गर्छ उसले भविष्यमा गएर ठुलो सफलता पाउँछ, किनकि उसले सबै दुःख बुझेको हुन्छ, दुःख सहेको हुन्छ, त्यसकारण ऊ सफल बन्छ। जसले अरूको थोरै सहारा लिएर अगाडि बढ्न खोज्छ ऊ अवश्य लङ्गडो हुन्छ, किनभने उसले थोरै सहारा लिँदा नै उसले सम्पूर्ण सङ्घर्ष गर्न पाएको हुँदैन, त्यसकारण ऊ लङ्गडो हुन्छ। जसले सबै अरूको भरमा काम गरी अगाडि बढ्न खोज्छ ऊ अपाङ्ग हुन्छ। त्यसकारण तपाईँहरू जीवनमा आफ्नो लागि आफै सङ्घर्ष गर्न सिक्नुहोस्, जसले तपाईँलाई अवश्य सफलतामा पुर्याउनेछ। यतिसम्म सुनेर तपाईँहरूले साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।